दर्शकवृन्द नमस्कार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीका धारका सबै पार्टी नयाँ ढङ्गबाट पुनः एक हुनुपर्ने बताएका छन्। शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा उनले हामीले आफ्ना कमी कमजोरीलाई छोपेर राम्रा पक्षसहित एकता कायम गर्नुपर्छ, त्यसका लागि छलफल र समीक्षा गरौँ, माओवादीहरू नयाँ ढङ्गबाट एक हुनुपर्छ। उनले मिल्न सक्न बीच एकता गर्नु अघि मोर्चा बनाएर छलफल गर्नुपर्नेमा जोड दिए। अध्यक्ष भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाउनु माओवादीलाई आक्रमण गर्न खोज्नु र गिज्जाएको अभिव्यक्ति दिए। उनले भने, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने हो, यो न्यु खोज्या होइन। उनले माओवादीहरूबीच एकता हुन नसक्दा यसअघि धेरै नै कुरा गुमाउनु परेको गुनासो समेत गरे। यता सर्वोच्च अदालतले द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनको घटनालाई विभिन्न कारण देखाएर अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने व्याख्या गरेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रिय भएकै आधारमा मुलुकको फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने ठहर गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध रिट दर्ता गर्न भनी सर्वोच्च अदालतको संयुक्त इजलासले सो व्याख्या गरेको छ। न्यायाधीश द्वय ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा यही कारण देखाउँदै प्रधानमन्त्री दाहाल विरुद्धको मुद्दा दर्ता गरी इजलासबाट व्याख्या हुनुपर्ने भनेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 वर्षअघि एक सार्वजनिक मञ्चमा दिएको अभिव्यक्ति र सङ्क्रमणकालीन न्यायको माग गर्दै पेश भएका दुई निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार दरपिट गरेको हो। यही मुद्दाका कारण सम्बन्धित विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै सत्तारूढ गठबन्धनले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित रहेका कानुनहरू परिमार्जन गर्ने तयारी गरेको छ। दरपिट विरुद्धको निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले भने दुवै निवेदन दर्ता गर्न आदेश दिँदै पीडित पक्षले हक प्रचलनका लागि यस अदालतमा प्रवेश नै नपाउने भन्ने आदेश दरपिटलाई उल्ट्याइदिएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग लगायतका संयन्त्रबाट अपेक्षित सार्थक परिणाम आउन बाँकी नै रहेको र यस्ता आयोग हाल पनि निष्क्रिय प्राय रहेको भन्ने निवेदनको जिकिर रहेको देखिन्छ। आदेशमा भनिएको छ, यस अवस्थामा नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक, मानव अधिकार लगायत सशस्त्र द्वन्द्वमा पीडित भएका नागरिकले पाउनुपर्ने परिपूरण क्षतिपूर्ति समेतका सम्बन्धित हकमा प्रश्न उठाई रिट निवेदन तयार गर्न ल्याइएको पाइयो। पीडितको न्यायिक सम्बोधन हुन नसकेको, सङ्क्रमणकालीन न्यायका लागि स्थापित दुई आयोगहरूका संयन्त्र निष्क्रिय रहेको विषयमा सर्वोच्च अदालतले गम्भीर रूपमा लिएको छ। त्यतिका आधारमा पीडितको हक निषेधित हुन नसक्ने औँल्याउँदै सर्वोच्चले आदेशमा भनेको छ, फौजदारी न्याय प्रक्रिया निष्क्रिय, शून्य वा निष्प्रभावी अवस्थामा रहनु हुँदैन। सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको शान्ति सम्झौता, नेपालको संविधान, यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितले सत्य तथ्य जानकारी पाउने आदेशमा भनिएको छ। न्याय र परिपूरणमा पाउने विषय विभिन्न कारण देखाई अन्तर्कालसम्म अल्झाइराख्न नमिल्ने भन्दै सर्वोच्चले भनेको छ, त्यस्ता सङ्क्रमणकालीन निकाय निष्क्रिय रहेको र कानुन निर्माण समेतको कार्य प्रभावकारी भएको देखिनुपर्ने अवस्थामा सङ्क्रमणकालीन न्यायिक संयन्त्रबाट सुनवाई नै नभएको वा प्रभावकारी न्याय प्राप्त हुन नसकेको विषयलाई लिएर पीडित पक्षले हक प्रचलनका लागि अदालतबाट प्रवेश नै नपाउने भन्ने कुरालाई संविधान सम्मत, न्यायोचित र तर्कपूर्ण मान्न सकिँदैन। विषयवस्तुको गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा यस प्रकारको रिट निवेदनलाई न्यायिक प्रक्रियामा प्रवेश हुन नदिने गरी दरपेट गर्न अनुचित हुने आदेशमा उल्लेख छ। यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीका धारमा सबै पार्टी नयाँ ढङ्गबाट पुनः एक हुनुपर्ने बताएका छन्। अध्यक्ष भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा लगाउनु माओवादीलाई आक्रमण गर्न खोज्नु र गिज्याएको अभिव्यक्ति दिए। उनले भने, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने हो, यो न्यु खोज्या होइन भन्दै प्रश्न पनि गरेका छन्। गत कार्तिकमा रामेछापका ज्ञानेन्द्र आरण सहितले सशस्त्र द्वन्द्वकालमा मारिएका 17,000 नागरिकमध्ये 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डको अभिव्यक्तिलाई आधार बनाएर उनलाई हत्या अभियोगमा पक्राउ गरी मुद्दा चलाउन माग गर्दै रिट निवेदन दिएका थिए। उनको उक्त रिट निवेदन सर्वोच्च प्रशासनले दरपेट गरेर गरेको थियो, तर अरुण दरपेट आदेश विरुद्ध पुनः अर्को रिट लिएर सर्वोच्च गएका थिए। सर्वोच्च अदालतका न्यायाधीश ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले शुक्रबार प्रचण्ड विरुद्धका रिट निवेदन दर्ता सर्वोच्च प्रशासनलाई आदेश दिएपछि माओवादी झस्किएको छ। प्रचण्ड सर्वोच्च अदालतले दिएको आदेश विस्तृत शान्ति सम्झौता विपरीत भएको नेकपा माओवादी केन्द्रले ठहर गरेको छ। यता काङ्ग्रेसले पनि प्रचण्ड विरुद्धको मुद्दा अगाडि बढाउने आफ्ना कार्यकर्ता ज्ञानराज आरण र जितेन्द्र मोक्तानसँग कुराकानी गरेको छ। काङ्ग्रेसका नेताहरूका अनुसार मोक्तान मुद्दा फिर्ताको पक्षमा छन् भने आरणले मानिरहेका छैनन्। पीडितका नाममा राजनीति गर्न खोजेको भन्दै मोक्तानले आरणलाई निवेदनबाट आफ्नो नाम हटाउन भनेका छन्। काङ्ग्रेस महाधिवेशन प्रतिनिधि समेत रहेका उनले भनेका छन्, मैले हिजो साँझ फोन गरेर रिट निवेदनबाट मेरो नाम हटाउन भनिसकेको छु। पीडितले न्याय पाउनुपर्छ, तर आरणले पीडितका नाममा राजनीति गर्न खोजेको देखियो। यता नेकपा माओवादी केन्द्रले सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकार विषयमा कारबाही अगाडि नबढाउन चेतावनी दिएको छ। द्वन्द्वकालमा मारिएका 5000को जिम्मा लिने बताएका कारण प्रचण्डमाथि फौजदारी अभियोगमा छानबिन गरी कारबाहीको माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता हुने भएपछि माओवादी केन्द्रले असन्तुष्टि जनाएको हो। 1 माघ 2076मा टुँडिखेलमा भएको एक कार्यक्रममा प्रचण्डले सशस्त्र द्वन्द्वकालमा मारिएका 5000को जिम्मा आफूले लिने बताएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रचण्डमाथि छानबिन गरी कारबाही गर्नुपर्ने माग गर्दै अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायत रिट लिएर सर्वोच्च अदालत गएका थिए। सर्वोच्च प्रशासनले राजनैतिक अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरपिट दर्ता नहुने आदेश दिएको थियो। त्यस विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले शुक्रबार रिट दर्ता गर्न आदेश दिएको हो। उक्त आदेशप्रति माओवादीले आपत्ति जनाएको हो। माओवादी महासचिव देव गुरुङले आइतबार विज्ञप्ति जारी गर्दै प्रचण्डको अभिव्यक्तिलाई लिएर अति युक्तिपूर्ण ढङ्गले व्याख्या गरेर कारबाहीको विषय बनाइनुपर्छ भन्ने अनुग्रह रहेको बताएका छन्। यो रिट निवेदन न्यायिक पुनरावलोकनको सामान्य सिद्धान्त विपरीत र विचार र अभिव्यक्तिको स्वतन्त्रता ठाडी प्रतिकूल भएको समेत जनाइएको छ। बृहत शान्ति सम्झौता, संविधान र अग्रगामी उपलब्धिहरू विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो दलले अस्वीकार गर्ने भन्दै महासचिव गुरुङले भनेका छन्, सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको अधिकार क्षेत्रभित्रका विषयहरूलाई प्रतिकूल असर गर्ने गरी अधिकार क्षेत्र ग्रहण गर्न कारबाही अगाडि बढाउन र कुनै पनि निर्णय गर्न नमिल्ने स्मरणसहित चेतना जगाएका छौँ। सङ्क्रमणकालीन न्यायको मूल्य मान्यता विपरीत हुने गतिविधिले शान्ति प्रक्रियामा गम्भीर चुनौती सिर्जना गर्ने भन्दै उनले शान्ति सम्झौताका पक्षधर दलहरू, आम जनता र अन्तर्राष्ट्रिय समुदाय एकजुट हुन आह्वान समेत गरेका छन्। दर्शकवृन्द नमस्कार। युवराज सफलको नेतृत्वमा 9 सदस्यीय नेपाल समाजवादी मोर्चा गठन भएको छ। काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मोर्चा गठनको घोषणा गरिएको हो। कार्यक्रममा मोर्चाका संयोजक सफलले नेपालमा रहेका सम्पूर्ण समाजवादी शक्तिलाई एकबद्ध गर्दै समाजवादी व्यवस्था निर्माण गर्ने उद्देश्यले मोर्चा गठन गरिएको बताएका छन्। रवि लामिछाने, केपी शर्मा ओली तथा राजेन्द्र लिङ्गदेनमाथि धावा बोल्न नयाँ संरचना अपनाएको समेत केही व्यक्तिले आकलन गरेका छन्। कार्यक्रममा मोर्चाका संयोजक सफलले नेपालमा रहेका सम्पूर्ण समाजवादी शक्तिलाई एकबद्ध गर्दै समाजवादी व्यवस्था निर्माण गर्ने उद्देश्य समेत मोर्चाको रहेको बताएका छन्। समाजवादी आन्दोलन हुँदै अन्तर्राष्ट्रिय समाजवादी सहयोग सङ्गठन बनाएर बढ्ने पनि उनको भनाइ छ। मुलुकमा भएका भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य गर्दै जनतालाई समाजवादी बाटोमा लैजाने र समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो उद्देश्य हो, संयोजक सफलले भनेका छन्। बैंक तथा वित्तीय संस्थाले दिने सेवा सुविधाबाट नागरिक सन्तुष्ट नभएकाले उनीहरूको मर्म र भावनालाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सम्बन्धित निकायलाई नवगठित मोर्चाले आग्रह गरेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले माधव नेपाललाई राष्ट्रपति बनाउन चाहेको खुलासा गरेका छन्। शनिबार स्थानीय तह कर्मचारी संघ नेपालको एक दिने बृहत भेला कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अगाडि भनेका छन्, माधव नेपाललाई राष्ट्रपति बन्नु भनेको त काङ्ग्रेसलाई सोधेर आउँछु भन्नुभयो, हेर उनको बुद्धि, गए उहाँ रामचन्द्र पौडेलकामा सोध्न। आफूसँग नेकपा एकीकृत समाजवादी भेट भएको र उक्त वार्तामा भएका संवाद सुनाउँदै ओलीले कटाक्ष गर्दै भने, लामो कुरा नगर्नुहोस् न, राष्ट्रपतिमा हामी एकजुट भएर जानुपर्छ भनेको त्यो काङ्ग्रेसको रामचन्द्रजीलाई छँदैछ नि भन्नुभयो। फरक प्रसङ्गमा ओलीले छिमेकी खुसी पार्न भारतीय आयातित तरकारीको विषादी जाँच नगरिएको पनि आरोप लगाए भने अरूलाई खुसी पार्ने, बाह्य शक्तिलाई खुसी पार्ने, आफ्ना जनतालाई विषाक्त चिज खुवाएर मार्ने, त्यसको हामीले विरोध गर्नु परेन। यस्ता कमन विषयहरू यो सबैको भान्सामा विषादयुक्त चिज हुन पुग्छ। यता राष्ट्रपति निर्वाचनका लागि एकजुट भएका 8 दलको गठबन्धन संविधान रक्षाका लागि बनेको भन्ने भनाइप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आक्रोश व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस सहितका 8 दलीय गठबन्धन बनेको छ। यसमा नेताहरूले संविधान रक्षाका लागि पुरानै गठबन्धन बिउताउनु परेको बताएका छन्।
आठ दलीय गठबन्धन बनेपछि सत्तामा बाहिरिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको राप्रपाका अध्यक्ष लिङ्गदेनले दलहरूले संविधान होइन, जनताको हित रक्षाका लागि गठबन्धन गर्नुपर्ने टिप्पणी गरेका हुन्। संविधान कुनै धर्मशास्त्र जस्तो अपरिवर्तनीय नभएर आवश्यकता अनुसार फेर्न र फ्याँक्न समेत सकिने तर्क गर्दै अध्यक्ष लिङ्गदेनले दलहरूले उल्टो काम गरिरहेको आरोप पनि लगाएका छन्। नेकपा एमालेका नेताहरूले राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङ।